ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 37 नम्बर सूत्रको यात्रा गरिरहेका छौँ अहिले हामीहरू। यस सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, अस्तेय, अस्तेय नियमको पालना जसले गर्दछ, जो अस्तेयको अर्थ हो चोरी नगर्नु, कसैको नक्कल नगर्नु, कसैको पनि अनुकरण र अनुसरण नगर्नु। यो असाध्यै महत्त्वपूर्ण चाहिँ नि यो सूत्र हो। यो चाहिँ अहिले जसलाई हामीले आफ्नो जीवन मानेको छौँ, अहिले जसलाई हामीले आफ्नो शरीर र मन मानेको छौँ, यो पुराको पुरा पुराको पुरा सयमा 100% नै यो अर्काको हो। यो चाहिँ मेरो भन्ने नै छैन, यहाँ मेरो भन्ने नै छैन। अहिले मैले जति पनि चाहिँ मैले जाने, मैले पढेँ, मैले बुझेँ, मैले सिकेँ, मैले गरेको मेरो हो भनेर जो मैले अहिले मेरो यावत जति पनि सृजनाहरू हो, ती सबका सब त्यो सृजना त्यो अर्काको हो। त्यो चाहिँ यो सबै चोरी गरेको, यो चाहिँ नि नक्कल गरेको। हामीलाई सानैदेखिबाट त्यही सिकाइएको हुन्छ। घरमा बाउआमाले सानैदेखिबाट जब हामी जन्माउँछौँ त हामीहरूलाई चाहिँ यहाँ अरू जस्तै बन्न सिकाइन्छ। कसैले जस्तो हिन्दूको घरमा चाहिँ एउटा बच्चा जन्म्यो, त्यो बच्चालाई चाहिँ हिन्दूको चाहिँ वृत्ति प्रक्षेपण गरिन्छ। एउटा मुसलमानको घरमा जन्म्यो, मुसलमान बनाइन्छ त्यो बच्चालाई। एउटा क्रिस्चियनको घरमा बच्चा जन्मिन्छ, त्यसलाई क्रिस्चियन बनाइन्छ। त्यो समाजले, त्यो समूहले त्यो आफ्नो चाहिँ छिमेकी अर्थात् आफ्नो बाबुआमाले उनीहरू जो बनेका थिए, उनीहरूलाई जो जसले बनाइदिए त्यस्तै हामीलाई पनि त्यस्तै बनाइदिए उनीहरूले चाहिँ। अहिले चाहिँ म हिन्दू हिन्दू भन्छु, तर हिन्दूको विषयमा मलाई केही थाहा छैन, केही थाहै छैन मलाई चाहिँ। मेरो बाउ बाजे, मेरो बाउ आमाहरू सबै हिन्दू थिए अनि म पनि हिन्दू भन्छु। म क्रिस्चियन र मुसलमानको विरोध गर्छु। त्यस्तै क्रिस्चियनले म क्रिस्चियन हो भन्छ, अरू धर्मको विरोध गर्छ ऊ। झन् मुस्लिम त मुस्लिम त झन् कट्टर चाहिँ नि। अब यसरी चाहिँ नि मान्छेलाई चाहिँ नि यहाँ आफू जस्तै जस्तै बनाइदिने त्यो शिक्षा जन्मिने बित्तिकै घरबाट सुरु हुन्छ हाम्रो त्यो शिक्षा चाहिँ। जब हाम्रो स्कुल सुरु हुन्छ, त्यो स्कुलमा पनि अब त्यहाँ सबै त्यहाँ त्यही रेकर्ड गराइन्छ जो चाहिँ नि हाम्रा पुर्खाहरूले गर्दै आएका छन्, गरिरहेका छन्। जे चाहिँ युग सापेक्ष, समय सापेक्ष एउटा ठुलो ठुलो एउटा समूह बनिरहेको जो जस्तो अवस्था छ त्यस्तै चाहिँ नि हामीलाई बनाइदिइरहेको हुन्छ। म नेपाली हुँ त म नेपाली जस्तै जस्तै चाहिँ नि मलाई बनाइएको हुन्छ र अन्तिमसम्म म नेपाली नै हुँ भनेर चाहिँ म भन्छु। म चाहिँ एउटा चाइनिज, एउटा इन्डियन, एउटा अमेरिकन, एउटा जो जो छन् सबैले चाहिँ नि त्यस्तो त्यस्तो किसिमको चाहिँ यहाँ बनाइदिएको छ, बनेको छ। यो आफैले बुझेर हिन्दू भनेको त यस्तो हो, यसको त यो विशेषता छ, यसमा यो चाहिँ नि एकदम एकदम चाहिँ नि सकारात्मक पक्ष छ या यो नकारात्मक पक्ष छ भनेर त्यो आफूले खोजेर जानेर बुझेर बनेको नै होइन। यो चाहिँ हुँदै होइन। यो चाहिँ त यो सबै चोरी हो। ऋषि पातञ्जली भन्नुहुन्छ यो सबै चोरी हो। त्यसबाट चाहिँ यहाँ पातञ्जली योग दर्शनको पहिलो सूत्रमा अथ योग अनुशासनम, पहिला चाहिँ अनुशासन भनेर बताउनुहुन्छ पहिलो सूत्रमा।
अनि दोस्रो सूत्रमा चाहिँ नि योगश्चित्तवृत्ति निरोधः, जुन विश्व जगतले एउटा बाबुआमाले मात्रै होइन, एउटा शिक्षकले मात्रै होइन, एउटा स्कुल र कलेज र विश्वविद्यालयले मात्रै होइन, सम्पूर्ण चाहिँ वृत्तिको चाहिँ प्रक्षेपण समाजले, युगले, समयले प्रक्षेपण गरिरहेको हुन्छ। र बाहिरबाट जो चाहिँ प्रक्षेपण चाहिँ हुन्छ त्यो नै हाम्रो चित्त बन्छ, अर्थात् मन बनेको हुन्छ। त्यस्तै हाम्रो शरीर बनेको हुन्छ। बाहिरबाट चाहिँ मलाई चाहिँ नेपाली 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 भनेर चाहिँ प्रक्षेपण वृत्ति भयो, अब म एकदम नेपाली, कट्टर नेपाली बने अब म चाहिँ। यो एउटा चाहिँ घटना चाहिँ अफ्रिकाको जङ्गलमा एउटा यस्तो घटना भएको देखियो। एउटा मान्छे चाहिँ नि हुबहु हुबहु त्यो बाघ जस्तै गर्जिने, बाघ जस्तै चाहिँ नि कराउने, बाघ जस्तै कुरुरुरुरुरु दौडिने चार हात खुट्टाले। त्यो मान्छेले दुई खुट्टाले टेक्ने भन्ने नै थाहा थिएन त्यो मान्छेलाई चाहिँ। जसरी बाघले चार हात चार चाहिँ खुट्टाले टेकेर चाहिँ हिँड्छ, दौडिन्छ, खान्छ, सुत्छ, उठ्छ, बस्छ, हुबहु त्यो मान्छे पनि ठिक त्यस्तै किसिमको थियो। अनि जब त्यो थाहा भएपछि ओहो यो त जङ्गली भएछ, यसलाई सभ्यतामा ल्याउनु पर्छ भनेर अनि त्यो मान्छेलाई चाहिँ समाउनु खोज्दाखेरिमा मरिगए समाउनु नसक्ने, जसरी बाघले चाहिँ नि एउटा जनावरलाई चाहिँ झ्याप्पै समात्यो अनि गलामा चाहिँ मुख जोडेर तनतन रगत चुसेर मारिदिइहाल्ने, ठिक बाघै जस्तो चाहिँ नि, बाघ जस्तै व्यवहार, बाघ जस्तै उसको चाहिँ जो जसरी बाघले जो जो जे जे गर्छ ठिक त्यही त्यही उसले गर्ने, त्यस्तो देखियो त्यो मान्छे। बडा मुस्किलले चाहिँ उसलाई चाहिँ पासो थापेर, जाल थापेर उसलाई समातेर जबरजस्ती चाहिँ नि उसलाई पिँजडामा हालेर चाहिँ सहर लिएर आइयो र अनि बिस्तारै बिस्तारै उसलाई कोसिस गर्दै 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 दुईवटा खुट्टाले टेकेर हिँड्ने चाहिँ बनाउन मिल्यो। बडा मुस्किलले, निकै गाह्रो साथमा चाहिँ निकै निकै अभ्यास गर्दा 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 अब नाङ्गै हुन्थ्यो, नाङ्गै थियो। अब उसले अलिअलि कपडा लगाउने पनि अभ्यासहरू गराइयो र गर्दै गर्दै उसलाई चाहिँ अब त्यहाँ खालि चाहिँ एउटा कुनै पनि जनावरलाई मारेर चाहिँ उसको भोजन त्यही हुन्थ्यो भने अब त्यहाँ उसलाई दाल भात तरकारी खुवाउने अभ्यास पनि गराइयो उसलाई चाहिँ। तर उसलाई जतिसुकै मिठो, जतिसुकै रोमाञ्च, जतिसुकै उसलाई रमाइलो चाहिँ उसलाई गरिदिए पनि, सुधार गरे पनि आउ ठक्क मौका मिलेको थियो त्यहाँबाट कुर्र भागेर जङ्गलै पुग्थ्यो उसलाई। उसको लागि त्यो जङ्गल जतिको चाहिँ स्वर्ग, यो जुन हामीले बनाएको सभ्यता उसलाई पटक्कै मन पर्दैन थियो। हुँदा हुँदा चाहिँ आखिरीमा अब त्यतिखेरको चाहिँ ती समाजले चाहिँ नि अब भएन, यसलाई चाहिँ कसरी रोक्ने भनेर उनीहरूले एउटा ठुलो घर, एउटा पिँजडा, ठुलो पिँजडा जस्तो एउटा घर बनाए। सबै कुरो त्यहाँ सुविधा उसलाई चाहिँ राखिदिएको छ, बनाइदिएको छ। तर त्यहाँबाट अब जान नमिल्ने, जङ्गल जान नमिल्ने त्यस्तो चाहिँ जब व्यवस्था गर्यो, गरेपछि त्यो मान्छे चाहिँ अनि त्यहाँबाट दुब्लाउन थाल्यो। त्यो मान्छे चाहिँ अब एकदम एकदम चिन्तित हुन थाल्यो, तनावमा हुन थाल्यो त्यो मान्छे चाहिँ। किनकि अब उसले चाहिँ सोच्यो कि अब म जङ्गल जान नपाउने भएँ, मलाई पुरा यिनीहरूले यहाँ कैद गरेर राखे, अब मेरो चाहिँ त्यो प्रिय जङ्गल, जहाँ म जन्मेको जङ्गल, जहाँ म हुर्केको खेलेको जङ्गल, अब त्यहाँ म जान नपाउने भयो भन्ने चाहिँ उसलाई निश्चित भएपछि अब उसलाई खाना पनि रुच्न छोड्यो, रमाइलो पनि गर्न छोड्यो उसले चाहिँ। गर्दा गर्दै गर्दा गर्दै आखिरी त्यो मान्छे मर्यो। उसले बरु मृत्युलाई अङ्गीकार गर्यो, तर त्यो एउटा मान्छेले बनाएको सभ्यतालाई चाहिँ उसले स्वीकार्न सकेन उसले चाहिँ। भने त मान्छेलाई चाहिँ नि जब एउटा बच्चा जन्मिन्छ, त्यो बच्चा चाहिँ नि जुन वातावरणमा हुर्किन्छ, जसरी हुर्काइन्छ, त्यो त्यस्तै मान्छे बन्छ। त्यो चाहिँ भन्नुको मतलब यसले के बुझाउँछ भने यो सबै बाहिरको वृत्तिको प्रक्षेपणद्वारा चाहिँ भएको चाहिँ नि म र मेरो शरीर, मेरो मन। अहिले मलाई सानैदेखिबाट चाहिँ नि चार हात खुट्टाले टेक्ने चाहिँ मलाई त्यस्तो प्रक्षेपण गर्यो भने म दुईटा खुट्टाले टेकेर हिँड्न सक्दिनँ नि। अहिले जब मलाई चाहिँ सानैदेखि दुईटा खुट्टाले टेक्न हिँड्नलाई चाहिँ त्यो बच्चालाई कति गाह्रो हुन्छ, ताते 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 गर्दै औँला समाउँदै उसलाई अभ्यास र प्रयास गराउनुपर्छ। अनि बल्ल गएर त्यो बच्चा चाहिँ दुईटा खुट्टाले सजिलैसँग हिँड्छ। अहिले हामी हिँड्छौँ सजिलैसँग चाहिँ। यदि एउटा मान्छेलाई सानै बच्चाबाट उसलाई चार हात खुट्टाले टेक्ने चाहिँ त्यस्तो अभ्यास गरायो भनेदेखि त्यो दुईटा खुट्टाले टेकेर हिँड्न सक्दैन नि त्यो। यो मैले जानेर चाहिँ दुईटा खुट्टाले टेकेर हिँडेपछि म मान्छे हुन्छु भनेर मैले आफैले जानेर बुझेर चाहिँ म दुईटा खुट्टाले टेकेर हिँडेको होइन नि। समाजले, त्यतिखेरको युगले, मेरो माता पिताले, मेरो दाजुभाइ दिदीबहिनीहरूले मलाई दुईटा खुट्टाले टेकेर हिँड्नुपर्छ भनेर चाहिँ उनीहरूले यस्तो प्रक्षेपण गरे र म आजसम्म पनि चाहिँ नमरुन्जेलसम्म दुईटा खुट्टाले टेकेर हिँडिरहेको छु। र कुनै चाहिँ मान्छे चार खुट्टाले टेकेर हिँड्यो भनेदेखि अब त्यो मान्छे त असभ्य जस्तो लाग्छ हामीलाई चाहिँ। भने यो सबै चाहिँ यो अहिले जुन जो जे अवस्था छ यो सबै त्यो बाहिरको चाहिँ त्यो वृत्तिको प्रक्षेपण हो। त्यसकारण ऋषि पतञ्जलि भन्नुहुन्छ, योग भनेको जुन त्यो बाहिरबाट चाहिँ वृत्ति प्रक्षेपण भएर चाहिँ म बनेको छु, बनाएको छ मलाई, अब त्यसलाई मैले निरोध गर्नुपर्छ, निरोध गर्नुपर्छ। त्यहाँ बाहिर एउटा मान्छे चाहिँ अगाडि आएर आँखाभरि आँसु बनाएर सुक्क सुक्क गरेर रोयो भनेदेखि अब मेरो चाहिँ मन रुन थाल्छ, मेरो आँखाबाट आँसु आउन थाल्छ, म पनि रुन सुरु गर्छु। अब चाहिँ त्यो बाहिर रोएको मान्छेलाई निकै पीडा भयो होला, गाह्रो भयो होला, साह्रै नै गाह्रो भएपछि पीडा भएपछि आँखाबाट गहभरि आँसु हुन्छ र बरर रुन्छ सुक्क सुक्क गर्दै। तर मलाई त त्यस्तो कुनै गाह्रो नै थिएन, कुनै सङ्कट नै थिएन, कुनै समस्या नै थिएन, तर अगाडिको मान्छे आएर रोयो भने अब मेरो आँखाबाट अनायासै चाहिँ आँसु झर्न थाल्छ। भला मसँग त्यस्तो रुनुपर्ने कुनै बाध्यता नै छैन, तर पनि अगाडिको मान्छे आएर चाहिँ रोयो भनेदेखि म रुन थाल्छु, अगाडिको मान्छे हाँस्यो भनेदेखि म हाँस्न थाल्छु, अगाडिको मान्छे आएर चाहिँ रिसायो भनेदेखि म पनि रिसाउन थाल्छु, अर्काको मान्छेले बाहिरको अर्को मान्छेले आएर मलाई पिट्यो झगडा गर्यो भने म पनि पिट्ने र झगडा गर्नतिर लाग्छु म। यो सबै चाहिँ बाहिरको प्रक्षेपणद्वारा चाहिँ म सञ्चालित छु यसरी चाहिँ। त जबसम्म यो भनेको अर्काको नक्कल गर्नु, अर्को जस्तै जस्तै बन्नु, चोरी गर्नु हो यो। यसलाई नरोकेसम्म त उसले चाहिँ योग गरेर पनि योग गरेन। उसले योग गर्नुको अर्थ र अभिप्राय हो आफ्नो चाहिँ मौलिकता, आफ्नो अस्तित्व, आफ्नै स्वप्रकृति, त्यो मेरो आफ्नो निजी सम्पदा हो, त्यसको म मालिक हुँ। म चाहिँ अहिले म जो चाहिँ नेपाली जस्तो बनेको छु त्यो चाहिँ मेरो आफ्नो चाहिँ वास्तविक चाहिँ मेरो स्वरूप होइन नि त्यो। कुनै जन्ममा म चाहिँ मुसलमान बने होला, कुनै जन्ममा म हिन्दू बने होला, कुनै जन्ममा म क्रिस्चियन बने होला, कुनै जन्ममा म के के बने, के के बने, के के बने, अब अहिलेको जन्ममा म नेपाली बनिरहेको छु म चाहिँ। त्यो योग चाहिँ जुन दिन जब चाहिँ हामी योगको सुरु गर्छौँ, अब योगको सुरु गरेपछि पहिलो पहिलो चाहिँ योगको प्रयोग भनेको त्यो बाहिरबाट जुन प्रक्षेपण हुन्छ, जसरी वेदान्तमा स्फटिकको चाहिँ उदाहरण दिन्छ, त्यो स्फटिक असाध्यै राम्रो हुन्छ, निर्मल हुन्छ, पवित्र हुन्छ, चोखो हुन्छ, एकदम सफा हुन्छ। तर त्यो स्फटिकको अगाडि पहेँलो रङ आयो भने त्यो स्फटिक पुरै पहेँलो भइदिन्छ, अगाडि रातो आयो भने रातो बनिदिन्छ, हरियो आयो भने हरियो बनिदिन्छ, कालो आयो भने कालो बनिदिन्छ, सेतो आयो भने सेतो बनिदिन्छ, तर त्यो स्फटिक न कालो हो, न हरियो, न रातो, न पहेँलो, न सेतो हो। त्यो चाहिँ ठिक हामीहरूको चाहिँ जुन मन हो, मेरो आफ्नो वास्तविक मेरो जुन चेतन हो, मेरो आत्मा हो, मेरो स्वरूप हो, त्यो चाहिँ नि कुनै पनि जस्तो स्फटिक जस्तै असाध्यै सुन्दर, असाध्यै पवित्र, असाध्यै चोखो, असाध्यै निर्मल, त्यस्तो चाहिँ नि मेरो चाहिँ नि मन अर्थात् मेरो आफ्नो स्वरूप हो। जबसम्म बाहिरको वृत्तिको प्रक्षेपण चाहिँ नभएको अवस्था र अवधिभर म असाध्यै शक्तिशाली थिएँ। एउटा यसको ज्वलन्त उदाहरण चाहिँ आमाको गर्भमा जब बाउको बीज र चाहिँ आमाको चाहिँ रज चाहिँ मिलेर जब मेरो एउटा बिन्दु सुरु भयो त्यहाँ, त्यो आमाको गर्भभित्र चाहिँ त्यो घना अन्धकारमा त्यो दुईटा चाहिँ वीर्य र त्यो रज मिलेर बनेको त्यो एउटा बिन्दु बिस्तारै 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 9 महिनाभित्रमा चाहिँ नि पुरा एउटा मान्छे बन्छ त्यहाँ चाहिँ नि। त्यो आमाको गर्भमा चाहिँ त्यो जुन एउटा चाहिँ नि त्यो दुईटा रज र बीज मिलेर बनेको त्यो दुईटा चाहिँ नि दुई प्रकारको चाहिँ नि जो एउटा बिन्दु बन्छ, त्यो बिन्दु चाहिँ नि त्यहाँ आमाले बाउले चाहिँ भित्र गर्भमा गएर चाहिँ मलाई बनाएको हो र भगवान् आएर चाहिँ मलाई बनाएको हुन् र आमाको गर्भभित्र। जसरी अहिले मेरो हात छ, खुट्टा छ, आँखा छ, नाक छ, कान छ, मुख छ, एउटा अद्भुत किसिमको चाहिँ एउटा चाहिँ नि मान्छे भन्ने बित्तिकै एउटा दिमागदेखि लिएर 10 इन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, यी सारा ग्रन्थीहरू त्यो कसरी बनायो, त्यो कसरी बन्यो त्यो भने त्यो म आफैले बनाएको हो। त्यो चाहिँ म स्वयं चाहिँ मैले आफूले निर्माण गरेको, मलाई, मेरो शरीरलाई, मेरो मनलाई, मेरो आँखा, मेरो कान, मेरो नाक, मेरो हात, मेरो खुट्टा, मेरो पेट, मेरो छाती, मेरो मेरुदण्ड, मेरो मस्तिष्क बनाउनेवाला स्रष्टा र सर्जक म नै हुँ, म नै हुँ, मै हुँ, मैले बनाएको त्यो। किनकि त्यतिखेर चाहिँ नि बाहिरको कुनै पनि वृत्तिको प्रक्षेपण नै हुने सम्भावना थिएन, किनकि त्यो आमाको गर्भभित्र चाहिँ नि त्यो पुरै मांसपिण्डहरूले चाहिँ नि घेरेर, अनि त्यो भित्र चाहिँ नि स्नायुले घेरेर, अनि त्यो भित्र चाहिँ नि पानीले चारैतिर चाहिँ चुर्लुम्म डुबाएर राखेको हुन्छ त्यो बच्चालाई चाहिँ। त्यो गुलियो गुलियो, नुनिलो नुनिलो त्यस्तो खालको पानी हुन्छ, त्यो पानीमा चुर्लुम्म डुबुल्की लगाएको हुन्छ त्यो गर्भमा त्यो बच्चा चाहिँ। बाहिरको कुनै पनि प्रक्षेपण त्यहाँभित्र पस्ने भन्ने सम्भावना नै हुँदैन। केही रस रसायन चाहिँ नि आमाको नाभिबाट चाहिँ नि पाउने गरेको हुन्छ त्यो बच्चाले चाहिँ। त्यो बाहेक चाहिँ अरू बाहिरबाट केही कुनै पनि हड्डी कसरी बनाउने, छाला कसरी बनाउने, मासु कसरी बनाउने, आँखा कसरी बनाउने, यो दिमाग कसरी बनाउने, दाँत कसरी बनाउने, यी आदि इत्यादि कुराहरू चाहिँ नि कुनै पनि बाहिरको मेटेरियलहरू चाहिँ नि पदार्थहरू बिना नै त्यो भित्र चाहिँ नि त्यो एउटा मान्छेले आफ्नो शरीरलाई त्यसरी चाहिँ स्वयं आफै सिर्जना गरेको हो। त्यो चाहिँ त्यति शक्तिशाली थिए कुनै दिन त्यतिखेर म। अनि गर्भोपनिषद भन्ने एउटा उपनिषद छ, त्यो गर्भोपनिषदमा चाहिँ त्यहाँ ऋषि भन्नुहुन्छ, त्यो गर्भमा हुँदाखेरिमा चाहिँ त्यो बालकले चाहिँ प्रार्थना गर्छ अरे भगवान्सँग चाहिँ, हे भगवान्, हे परमात्मा, हे परमेश्वर, अघिल्लो अघिल्लो जन्ममा त म जब आमाको गर्भबाट बाहिर निस्केँ त्यसपछि चाहिँ मैले सबै कुरो बिर्सिएँ। मैले चाहिँ अब अहिले चाहिँ मैले हजुरसँग प्रार्थना गरिरहेको छु, हजुरको सहयोगबाट चाहिँ मैले मेरो आफ्नो चाहिँ सम्पूर्ण शरीर र यो मन मस्तिष्कको सृष्टि र सिर्जना गरेँ मैले हजुरकै सहयोगबाट, हजुरकै कृपाबाट चाहिँ।
अब अहिले पटक चाहिँ नि जब आमाको गर्भबाट म जगतमा पदार्पण गर्दछु, अब अहिले चाहिँ म कुनै पनि हालतले बिर्सिन्न, हे परमात्मा, हे परमेश्वर, हे भगवान, हे देवी देवता, अहिले चाहिँ नि म जब चाहिँ नि आमाको गर्भबाट बाहिर निस्किन्छु, म हजुरको चाहिँ नि सान्निध्यमा रहेर, जसरी अहिले मैले गर्भमा मेरो आफ्नो शरीर मैले हजुरकै सहयोग र सान्निध्यमा मैले बनाएँ, त्यसरी नै मैले सारा जीवन हजुरकै सान्निध्यमा म चाहिँ रहेर जीवन जिउनेछु म चाहिँ भनेर प्रार्थना गर्छ अरे त्यो चाहिँ गर्भमा भएको बालकले चाहिँ। तर जब आमाको गर्भबाट जब बाहिर निस्किने समय आउँछ, त्यो बेलामा एउटा यस्तो घटना घट्छ, यस्तो घटना घट्छ कि त्यो डरले भए, यति डर, यति भय, यति चाहिँ नि एउटा सानो बाटोबाट बडा मुस्किलले जबरजस्ती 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 चाहिँ नि त्यो बच्चा चाहिँ नि बाहिर निस्किन्छ। त्यो भित्र त तातो न्यानो यस्तो चाहिँ नि त्यहाँनिर रमाइलो जस्तो आनन्द थियो। जब आमाको गर्भबाट बाहिर निस्केपछि त त्यो बच्चा यस्तो चिच्याउँछ, रुन्छ, कराउँछ, डर त्रास भए चाहिँ नि अब के हुने होला, अब के हुन्छ, अब के हुन्छ। आकस्मिक चाहिँ नि त्यो बडा चाहिँ नि सुन्दर रमाइलो असाध्यै राम्रो असाध्यै न्यानो बडा मस्त र आनन्द भएको त्यो आमाको गर्भमा जब बाहिर आएपछि चाहिँ नि पुरा आमूल रूपान्तरण परिवर्तन भएपछि अब त्यहाँ डर त्रास भए अनि अशान्ति, त्यो अतिरिक्त भोक प्यास तिर्खाले चाहिँ नि अब सताउन सुरु हुन्छ। त्यो अवस्थामा चाहिँ नि अब बस त्यो जब चाहिँ नि जगतको चाहिँ नि बाहिरी चाहिँ नि जुन प्रक्षेपण चाहिँ नि त्यो बच्चालाई सुरु हुन्छ, अब उसको चाहिँ नि जुन चाहिँ नि आफ्नो जुन अस्तित्व थियो, आफ्नो जुन चाहिँ नि एउटा आफ्नै स्वशक्ति थियो, आफूले आफूलाई बनाउने, आफूले आफूलाई चलाउने, आफूले आफूलाई चाहिँ नि सृष्टि र सिर्जना गर्ने जुन त्यो शक्ति अब बाहिर आउने बित्तिकै चाहिँ त्यो गयो, भत्ताङ भुतुङ भत्कियो, त्यो चाहिँ अब चाहिँ रहेन, अब त्यो रहँदै रहेन। जसरी मर्ने बेलामा चाहिँ नि एउटा मान्छे जति पनि आफूले चाहिँ जीवनभर सृजना गरेको चाहिँ नि सम्पूर्ण यावत चाहिँ नि जुन त्यो मन हो, विवेक हो, आफ्नो ज्ञान हो, आफ्नो बुझाइ हो, जो जे जानेको छ, मर्ने बेलामा यति यति डरलाग्दो, यति चाहिँ भयानक चाहिँ विभत्स चाहिँ त्यो घटना घट्छ त्यहाँ। हाम्रा महाकवि देवकोटा त्यतिखेर चाहिँ वर्णन गर्नुहुन्छ, मृत्युशय्याको वर्णन गर्नुहुन्छ। महामरुमा कणझैँ म तातो, जलेर मर्दो बिनु आशा लाटो। यस्तो चाहिँ नि त्यहाँ एउटा चाहिँ दन्किएको आगोभित्र चाहिँ म चाहिँ नि तडपिरहेको छु, तडपिरहेको छु भनेर यसरी वर्णन गर्नुहुन्छ त्यो मृत्युशय्यामा त्यतिखेरको घटनाको। त्यो बिरलै हजारौँ होइन, लाखौँ होइन, करोडौँमा एकजना दुईजनाले मात्रै चाहिँ त्यो मर्ने बेलाको चाहिँ त्यो घटनालाई वर्णन गर्न सक्छ, जो किनकि त्यतिखेर होसमा हुनुपर्छ। त्यो अवस्थामा चाहिँ अधिकांश मानिस बेहोस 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 अचेत हुन्छ, होस नै हुँदैन। त्यो मर्ने बेलाको मान्छेको चाहिँ उसको आँखा बन्द भएको हुँदैन, आँखा हेरिरहेको हुन्छ। आफ्नै छोराछोरी, आफ्नै परम मित्र प्रिय चाहिँ जनहरूले चाहिँ मलाई चिन्नु भएन भनेर सोध्छ, उसले चिन्दै चिन्दैन, किनकि ऊ बेहोस भइसक्यो, अचेत भइसक्यो ऊ चाहिँ। जब यस्तो चाहिँ भयभित्र यस्तो चाहिँ त्यो चाहिँ महामरुमा कणझैँ म तातो, जलेर मर्दो बिनु आशा लाटो, पुरै लाटो, त्यस्तो चित्रण गर्नुहुन्छ महाकवि देवकोटा चाहिँ। संसार रूपी सुख स्वर्गभित्र रमै रमाए लिभित्र चित्र, आखिर रहेछन् श्रीकृष्ण न भक्ति भयो न भयो ज्ञान विवेक भनेर यसरी वर्णन गर्नुहुन्छ। त्यो मृत्यु शय्यामा चाहिँ नि त्यहाँ केवल एउटा भगवान देख्नुभयो अरे त्यतिखेर चाहिँ नि।
त्यो दर्द पीडाले, त्यो एकदम चाहिँ छटपटाहटले, त्यो यस्तो चाहिँ भित्र आगोको ज्वाला दन्किएको छ। त्यो बेलामा चाहिँ कुनै सहारा र कुनै सहाय र कुनै सहयोग गर्नेवाला कोही छ भने एउटा भगवान बाहेक अरू कोही देख्नु भएन महाकवि देवकोटाले चाहिँ। जीवनभर संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र भनेर भन्नुहुन्छ, तर आखिर आएर आखिर रहेछन् श्री कृष्ण एक भन्नुहुन्छ। त मर्ने बेलामा चाहिँ जब मानिस यस्तो चाहिँ डर त्रास भय यति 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 खतरनाक चाहिँ त्यो अवस्था आउँछ, त्यतिखेर आफूले जीवनभर कमाएको त्यो जुन चाहिँ मैले सम्पदा भन्छु, मेरो मन भन्छु, मेरो ज्ञान भन्छु, मेरो विवेक भन्छु, त्यो सबै चाहिँ डिलिट हुन्छ। त्यो बेलामा चाहिँ पुराको पुरा चाहिँ डिलिट हुन्छ। त्यो डर, त्यो त्रास, त्यो भय, त्यो जलन, त्यो पीडा, त्यो दर्दले चाहिँ नि सबका सब चाहिँ त्यो आर्जन गरेको चाहिँ नि जलाएर भस्म गराइदिन्छ। र अनि अर्को जन्म जन्मिँदाखेरिमा अब फेरि उसले कखबाट पढ्न सुरु गर्नुपर्छ। तर योगीहरूको त्यो मृत्यु त्यस्तो हुँदैन नि। योगीहरूले चाहिँ त्यसैबाट त भन्छ, म मृत्युलाई चाहिँ पढ्दैछु, म मृत्युलाई चाहिँ म अनुभव गर्दैछु, म मृत्युको चाहिँ मैले खोज गरिरहेको छु भनेर चाहिँ योगीहरू चाहिँ त्यसरी चाहिँ उद्घोष गर्छन् उनीहरू चाहिँ। जसरी महाकवि देवकोटा चाहिँ नि अरू त बेहोस हुन्थ्यो त्यो मृत्यु समयमा, त्यो मरणासन्न अवस्थामा, त्यो आर्यघाटमा, त्यतिखेर पनि उनी कविता लेखिरहेका थिए। संसार रूपी सुख स्वर्गभित्र भन्दै कविता रचना गरिरहेका थिए। महामरुमा कणजै म तातो जलेर मर्दो विनाश लाटो भनेर कविता रचना गरिरहेका थिए। उनी डराएका थिएनन्। डराएको भए त त्यो कवितै आउँदैन थियो नि त्यहाँ। डराएको भए त आखिर रहेछन् श्री कृष्ण एक भन्ने नै आउँदैन थियो नि चाहिँ। डराएको भए त त्यो आगोको भुम्रोमा जस्तै चाहिँ म तडपिरहेको छु भन्ने नै त्यो भन्ने नै ऊ नै आउँदैन थियो नि। त्यो योगीहरू मृत्यु शय्यामा अन्तिम अवस्थामा पनि प्राण शरीरबाट निस्किने निस्किने बेलासम्म पनि उनीहरू होसमा रहन्छन्। अनि त्यस्ता योगीहरू चाहिँ फेरि अर्को जन्म लिनु पर्यो, अर्को शरीर बन्यो भनेदेखि अब उनीहरूलाई फेरि कख पढ्नु पर्दैन नि। उनीहरूलाई चाहिँ उनीहरूको मस्तिष्कमा जति पनि रेकर्ड छ त्यो डिलिट हुँदैन। त्यस्तो अवस्थामा योगीहरूको चाहिँ यो निडरताको साथमा यसको चाहिँ बौद्धिस्ट यी तान्त्रिकहरू हुन्छन्, उनीहरूले यसको निकै अभ्यास गरेका हुन्छन्। त्यसरी उनीहरूको चाहिँ 3 अवतार, 5 अवतार, 12 अवतार, 13 अवतार, जस्तो दलाई लामालाई चाहिँ 12 अवतार भनेर मान्छन् के अरे यिनीहरूले चाहिँ, कहिलेलाई पञ्चम अवतार भन्छन्। उनीहरू चाहिँ नि एउटा चाहिँ नि ती लामाहरू चाहिँ नि मृत्युको अवस्थामा उनीहरू यस्तो चाहिँ नि उनीहरूले साधना गरेको हुन्छन्, अभ्यास गरेका हुन्छन् र निडरताको साथमा चाहिँ नि जसले चाहिँ मृत्युको वरण गर्दछ। त्यसबाट त रविन्द्रनाथ टैगोर भन्छन्, हे काल, हे मृत्यु, हे यमराज, तिमी आऊ, तिमी आउँछ भनेर म वरको माला हातमा लिएर तिम्रो प्रतीक्षा गरेर बसिरहेको छु, तिमी आऊ, जुन दिन तिमी आउनेछौ अनि म यो वरको माला तिमीलाई लगाएर तिमी वर र म वधु बनेर अङ्कमाल गर्ने मेरो रहर छ, मेरो इच्छा छ, किन ढिलो गर्छौ तिमी, तिमी छिटो आऊ, छिटो आऊ, छिटो आऊ भनेर मृत्युलाई चाहिँ आह्वान गर्छन् रविन्द्रनाथ टैगोर। त्यसकारण चाहिँ नि विदेशीहरूले चाहिँ त्यो रविन्द्रनाथको त्यो चाहिँ कवितालाई, त्यो भजनलाई, त्यो गीतलाई चाहिँ नि नोबेल पुरस्कार दिए। भने योगीहरूले चाहिँ मृत्युलाई आह्वान गर्छन्, उनीहरू डराउँदैनन् मृत्युदेखि चाहिँ, मृत्युलाई मित्र मान्छन् उनीहरू चाहिँ, किनकि मेरो यो लुगा पुरानो भयो, यो शरीर थोत्रो भयो, अब मलाई चाहिँ नि अर्को नयाँ शरीर बदल्ने बेला आयो। अब चाहिँ जसरी एउटा मान्छेले चाहिँ लुगा पुरानो भयो भने नयाँ लुगा किनेर चाहिँ नि बदलेर चाहिँ राम्रो लुगा लगाउँछ। ठिक योगीहरूले पनि यो शरीर थोत्रो भयो, पुरानो भयो भने यो शरीरलाई चाहिँ नि छाडेर फेरि अर्को जन्ममा अर्को शरीर लिएर चाहिँ नि एउटा सुन्दर युवा बनेर चाहिँ फेरि उनीहरू चाहिँ जगतमा चाहिँ नि ओ क्या आनन्द र मस्त र मस्ती गर्छन् उनीहरू चाहिँ। किनकि उनीहरूलाई त्यो अघिल्लो जन्ममा पढेको, बुझेको, जानेको अर्को जन्ममा पढ्नै पर्दैन उनीहरूलाई चाहिँ। ठिक त्यस्तै किसिमको जन्मिने बेलामा पनि त्यही घटना घट्छ। यस्तो भय, यस्तो डर, यस्तो त्रास, त्यो एउटा साँघुरो बाटोबाट चाहिँ नि जहाँ त्यो आमाको गर्भभित्र यस्तो न्यानो, असाध्यै रमाइलो, असाध्यै खुसी, प्रसन्न, त्यो आनन्द, बडा आनन्द भइरहेको बेलामा आफ्नो जस्तो आफूलाई बनाउनु छ त्यस्तै बनाइराखेको हुन्छ। आँखा कस्तो बनाउने कलाकार आफै हो त्यतिखेरको चाहिँ नि गर्भमा भएको चाहिँ त्यो बच्चाको चाहिँ नि बनाउनेवाला कलाकार आफै हो। ब्राह्मण बनाउने कि वैश्य बनाउने कि शूद्र बनाउने कि क्षत्रिय बनाउने कि आफैले चाहिँ त्यो बनाउने हो आफूलाई नै चाहिँ नि। अघिल्लो जन्ममा चाहिँ नि जसको ब्राह्मण चाहिँ संस्कार छ उसले त्यो गर्भमा ब्राह्मणै बनाउँछ। यदि चाहिँ शूद्र चाहिँ संस्कार छ भने उसले आफूलाई शूद्र नै बनाउँछ। त्यो चाहिँ आफैले बनाउने हो, त्यो चाहिँ कसैले आएर बनाइदिने होइन। त्यतिखेर चाहिँ नि यस्तो रमाइलो, यस्तो राम्रो हुन्छ, यति शक्तिशाली हुन्छ। परब्रह्म परमात्माले उसैको सहयोगबाट चाहिँ त्यो हरेक प्राणीले आफ्नो शरीर चाहिँ बनाएको हुन्छ। बडा रमाइलो तरिकाले चाहिँ नि आफूले भने जस्तै गरेर चाहिँ जसरी एउटा चित्र कलाकारले आफूले भने जस्तो चित्र बनाएर बडा रमाउँछ ऊ चाहिँ नि। अनि अचानक त्यहाँबाट बाहिर आउनु पर्दाखेरिमा ठुलो विस्फोट हुन्छ, ठुलो घटना घट्छ त्यहाँ चाहिँ नि। त्यो एकदम चाहिँ न्यानो तातो गरेर बसिरहेको त्यो बच्चा त्यो चिसो त्यो हावाले जब स्पर्श गर्छ, जब बाहिर आएर चाहिँ आउने बित्तिकै रातो, पहेँलो, निलो, कालो, हरियो, मामा, काका, चाचा, पापा, ताता, जब त्यो सबै चाहिँ प्रक्षेपण हुन्छ त्यो बालकको चाहिँ शरीरमा, मस्तिष्कमा, अब ऊ चाहिँ नि यस्तोसँग भयभीत हुन्छ, यस्तोसँग डराउँछ, यस्तोसँग रुन्छ, चिच्याउँछ, कराउँछ। यो सबै हामीले भोगेको कुरा हो। यो अवस्थामा चाहिँ नि जसरी एउटा भोगी मान्छे मर्दाखेरिमा चाहिँ नि भयभरको सम्पूर्ण ज्ञानलाई डिलिट गरेर चाहिँ नि मृत्युको वरण गर्छ, त्यसरी जन्मिँदाखेरिमा नि त्यो बालकले त्यत्रो शक्ति आफ्नो शरीर बनाउने आफैसँग सामर्थ्य भएको त्यो शक्तिलाई सबका सब चाहिँ नि उसले डिलिट गरेर चाहिँ नि अब ऊ फेरि क ख पढ्न सुरु गर्नुपर्छ। उसले नि हिँड्नलाई सिकाउनु पनि अर्काले सिकाइदिनुपर्छ उसलाई चाहिँ नि। त योगीहरूको त्यस्तो हुँदैन त। योगीहरूले मृत्युको साधना गरेका हुन्छन्, योगीहरूले प्राणको साधना गरेका हुन्छन्। प्राणको साधना भनेको मृत्युको साधना हो, मृत्युको साधना भनेको प्राणको साधना हो। प्राणको साधना भनेको प्राण भनेको यही श्वास हो, श्वास भनेको यही प्राण हो। जसले यो श्वास रूपी प्राणको, यो प्राणरूपी श्वासको चाहिँ अभ्यास गरेको छ, यसको विषयमा बुझेको छ, जानेको छ, यो प्राणलाई, यो श्वासलाई खेलाउनमा ऊ एकदमसँग ऊ निपुण बनेको छ भने उसलाई त यो जन्मनु मर्नु भनेको त उसलाई त लुगा फेर्नु जस्तै हो। मेरो भित्रको यो जुन आत्मा हो, मेरो चेतन हो, त्यो त कहिले पनि मर्दै मर्दैन, मर्दै मर्दैन। यसरी श्रीकृष्ण भन्नुहुन्छ गीतामा, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। यो अजर अमर आत्मा नै म हुँ, म आत्मा हुँ, म चेतन हुँ, म चेतन हुँ, म आत्मा हुँ भनेर उद्घोष गर्नुहुन्छ श्रीकृष्ण चाहिँ त्यो गीतामा चाहिँ। त्यो आत्मा नै म हुँ, त्यो चेतन नै म हुँ। मेरो त्यो चेतन, मेरो त्यो आत्मा त कहिले पनि न उसले जन्म लिन्छ न उसको मृत्यु नै हुन्छ। हो, ऊ त जहिले पनि, हिजो पनि शक्तिशाली थियो, आज पनि शक्तिशाली छ र भोलि पनि शक्तिशाली नै रहन्छ। तर त्यो त्यस्तो शक्तिशाली चेतन र आत्मालाई चाहिँ नि त्यो बाहिरको प्रक्षेपणले चाहिँ नि त्यसलाई चाहिँ नि एउटा अज्ञानी, मूर्ख, डरपोक, भयभीत, यस्तो चाहिँ मान्छे बन्यो। अब चाहिँ यसैले ऋषि पातञ्जलि भन्नुहुन्छ यो सबै बाहिरको प्रक्षेपणद्वारा बनेको हो। यो चाहिँ नि जुन दिन जसले चाहिँ त्यो बाहिरको प्रक्षेपणलाई रोक्न सक्छ, बाहिरको जुन चाहिँ प्रक्षेपण हो, कुनै मान्छे जतिसुकै चाहिँ रिसाओस् न अगाडि आएर चाहिँ अब उसलाई रिसै उठेन, कुनै मान्छे अगाडि आएर जतिसुकै गुवा गुवा रोस् न ऊ त रुँदै रोएन, कुनै मान्छे अगाडि आएर चाहिँ खित्का छोडेर मरिमरि हाँस्यो, ऊ हाँस्दै हाँसेन भने अब उसको त्यो वृत्तिको प्रक्षेपण हुँदैन नि, ममा चाहिँ नि हुँदै हुँदैन त्यो। त्यो यो चाहिँ नि योगस चित्त वृत्ति निरोध भन्नुहुन्छ यहाँ, त्यसलाई निरोध गर भन्नुहुन्छ ऋषि पातञ्जलि। समाधिपादको पातञ्जलि योग दर्शनको समाधिपादको पहिलो अध्यायको यो दोस्रो नम्बरको सूत्र हो, योगस चित्तवृत्ति निरोध भनेर चाहिँ भन्नुहुन्छ। त्यो बाहिरको प्रक्षेपणलाई चाहिँ जसले जुन दिन रोक्न सक्छ त्यो योगी चाहिँ नि अब वास्तवमा आफ्नो स्वरूप, आफ्नो चाहिँ यथार्थ चाहिँ नि त्यो धरातलमा चाहिँ ऊ आउन सक्छ, ऊ यति शक्तिशाली हुन सक्छ। अब उसले चाहिँ नि आफ्नो भाग्य चाहिँ नि आफै लेख्न सक्छ। उसले चाहिँ श्वासको मसीले, श्वासको कलमले उसले चाहिँ नि आफ्नो भाग्यलाई चाहिँ नि आफैले बनाउन सक्छ, आफैले लेख्न सक्छ चाहिँ नि त्यो श्वासको मसीले चाहिँ नि म कस्तो भोलि जीवन जिउनु छ, उसले आफ्नो चाहिँ नि भोलिको भावी चाहिँ नि जीवन रेखालाई चाहिँ नि आफै कोर्न सक्छ चाहिँ नि त्यो योगीहरूले चाहिँ नि, जसले चाहिँ त्यो श्वास र त्यो प्राणलाई चाहिँ नि उसले जान्दछ, चिन्दछ, बुझ्दछ, आफ्नो मूल अस्तित्वलाई पहिचान गर्दछ र बाहिरको जुन वृत्ति प्रक्षेपणलाई जसले रोक्दछ, रोक्न सक्दछ। त त्यो हुनको लागि यो बाहिरको जुन चोरी गर्ने चाहिँ नि जुन प्रवृत्ति हामीलाई सिकाइएको छ, हामी त्यो बाहिरको चाहिँ नि त्यो उसलाई देख्यो ऊ जस्तै बन्न मन लाग्छ, उसलाई देख्यो ऊ जस्तै बन्न मन लाग्छ, यसरी चाहिँ नि अहिले चाहिँ नि म एउटा डुप्लिकेट, एउटा नक्कली मान्छे बनेर चाहिँ म अहिले जीवन जिरहेको छु। जुन दिन जसले चाहिँ त्यो चोरी गर्न, नक्कल गर्न, अर्को जस्तै बन्न, अर्को जस्तै बनाउनलाई चाहिँ नि रोक्छ, निरोध गर्न सक्छ। अनि त्यसको लगत्तै दोस्रो सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, तर निरोध त निरोध गर्ने हो, तर सबैलाई निरोध चाहिँ गर्ने होइन है भन्नुहुन्छ। फेरि चाहिँ नकारात्मक जति पनि चाहिँ वृत्ति हो त्यसलाई मात्रै निरोध गर्ने हो, सकारात्मक वृत्तिलाई चाहिँ निरोध गर्ने होइन है भन्नुहुन्छ। फेरि त्यहाँ चाहिँ नि यो कुरा पनि बुझ्नु नितान्त जरुरी छ। निरोध गर्नुको मतलब सम्पूर्ण चाहिँ निरोध होइन नि। ब्रह्माण्डमा पनि त राम्रो छ त, ब्रह्माण्ड कस्तो सुन्दर छ, ब्रह्माण्ड कस्तो राम्रो छ, ब्रह्माण्डमा कस्तो मिठो मिठास छ, बडा आनन्द छ, मस्त मस्ती छ, त्यसको चाहिँ निरोध गर्ने होइन नि। जसले चाहिँ मेरो मनलाई बिगार्छ, जसले मेरो शरीरलाई बिगार्छ, जसले मलाई नर्कमा लिएर जान्छ, जसले मलाई चाहिँ नि रुने र एकदमसँग चाहिँ तडपिने, जसले मलाई चाहिँ नि एकदम रोदन, एकदमसँग चाहिँ नि बेहोस बनाउँछ, होसमा आउन दिँदैन, अर्को जस्तै चाहिँ नि अर्को रोयो भने रोने, अर्को हाँस्यो भने हाँस्ने, अर्को चाहिँ रिसायो भने रिसाउने, त्यस्तो होइन नि। त्यसलाई चाहिँ आउन नदिने, जुन राम्रो सकारात्मक हो त्यसलाई त आउन दिनुपर्छ नि, त्यसलाई चाहिँ निरोध गर्ने होइन है भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ नि। बडा विज्ञानको पनि मनोविज्ञानको महामनोविज्ञान हो यो चाहिँ पातञ्जलि योग दर्शन। यस्तो चाहिँ रहस्य बताउनुहुन्छ ऋषि पातञ्जलि, जो एउटा साँच्चैको मान्छे यदि बन्यो भनेदेखि त्यो मान्छे त त्यो जीवात्मा होइन, त्यो त परमात्मा बन्न सक्छ, त्यति शक्तिशाली छ, शक्तिशाली हुन्छ यो चाहिँ। यहाँसम्म कि चाहिँ नि 7 वर्षको उमेरसम्म पनि चाहिँ त्यो मानिस चाहिँ एकदम शक्तिशाली भइरहेको हुन्छ।
त्यसैबाट चाहिँ नि 7 वर्षसम्मको बच्चालाई हामी देवी भनेर, देवता भनेर पूजा गर्छौँ, हामी कुमार कुमारी भनेर पूजा गर्छौँ हामी चाहिँ नि। नेवारी सम्प्रदायहरूमा त कुमारी भनेर चाहिँ जिउँदो देवी मान्ने चलन अहिले पनि छ, मान्दै आउँछौँ हामी चाहिँ, मानिरहेको छौँ हामी चाहिँ नि। किनकि 7 वर्षको उमेरसम्म चाहिँ नि हामीहरूको त्यो पिनियल र पिट्युटरी ग्रन्थि चाहिँ नि त्यो एकदम शक्तिशाली हुन्छ। 7 वर्षको उमेरसम्म चाहिँ त्यो बच्चाले धेरै धेरै पढ्नुपर्छ, धेरै सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। त्यसकारण उसको त्यो पिनियल ग्ल्यान्ड एकदम एकदम क्रिया 100मा 100% जागिरहेको हुन्छ। जब 7देखि 8 वर्ष लागु हुन्छ, 7 वर्षबाट 8 वर्ष प्रवेश गर्ने बित्तिकै चाहिँ नि अब त्यो बच्चालाई त्योभन्दा अगाडि चाहिँ लिङ्गभेद, जातिभेद, वर्णभेद भन्ने हुँदैन त्यो बच्चालाई। जब 7बाट 8 वर्ष लाग्ने बित्तिकै चाहिँ नि अब त्यो बच्चाले म स्त्री हुँ, म पुरुष हुँ भन्ने उसले भेद सुरु गर्न थाल्छ। अब योगीहरूले चाहिँ यदि होसमा छ भने उसले त्यो आफ्नो हर्मोन्सलाई, आफ्नो चाहिँ त्यो पिनियल पिट्युटरी ग्रन्थीलाई उसले चाहिँ नि टुक्रिन दिँदैन र कथम टुक्रिहाल्यो त्यो चाहिँ नि पिनियल र पिट्युटरी ग्रन्थि टुक्रा भएर काम ग्रन्थि चाहिँ जब बन्छ, अब अधिकांश मान्छेहरूको चाहिँ नि अब काम ग्रन्थीले नै चाहिँ काम गर्न सुरु गर्छ। र त्यसपछि पनि कुण्डलिनी जागरण भनेर भनिन्छ योगको विज्ञानमा। कुण्डलिनी जागरण भनेको चाहिँ नि जुन चाहिँ नि पिनियल पिट्युटरी ग्रन्थि टुक्रिएर काम ग्रन्थि बनेको हुन्छ, त्यो काम ग्रन्थीलाई चाहिँ नि फेरि चाहिँ माथि पिनियल पिट्युटरी ग्रन्थीमा जोड्यो भने अब उसको कुण्डलिनी जागरण भयो भनेर भनिन्छ यो चाहिँ। अब यसको विषयमा हामी फेरि कुनै समयमा चर्चा गरौँला। आज हाम्रो समय सकिसकेको छ। अब यो कुरालाई हामीले बुझ्नुपर्ने छ। यो चोरी गर्ने कर्म जुन हामी गरिरहेको छौँ, यसलाई जबसम्म बन्द गर्दैनौँ तबसम्म चाहिँ त आफ्नो वास्तविक स्वरूपको पहिचान हामी गर्नै सक्दै सक्दैनौँ। हामी चाहिँ अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।